कतिचोटि हजुरको यहाँ गोर्खामा?
हाम्रो देश नेपाल भन्ने रहँदैन।
हजुर नमस्ते, आराम हुनुहुन्छ?
काम सारा।
हे गाइज होइन, मलाई चाहिँ गोर्खामा आइसकेपछि के न के मेसो मिलिहाल्छ कि फेरि होइन। होइन हाम्रो डिएसपी सर भनेको फेरि खतरा हो कि ठाउँको होइन, लोकल टुर गाइड।
गाइड।
खास कार्यक्रम हो कि आज यहाँ?
कार्यक्रम भनेको ज्येष्ठ नागरिकले हाम्रो इतिहास डाक्टर इतिहासविद जगमान गुरुङको चाहिँ एउटा प्रवचन कार्यक्रम रहेको छ। अन्य कार्यक्रम चाहिँ स्थलमै गएर त्यहाँ हुन्छ। गोर्खा सङ्ग्रहालयभित्र रहेको छ। यहाँ विभिन्न झाँकी सहितका कुराहरू र इतिहासका कुराहरू पनि आज तपाईँले बुझ्न पाउनुहुन्छ, सोध्न पाउन सक्नुहुन्छ।
ओके नाइस। गोर्खा दरबारभित्रै रहेछ तल।
र हाम्रो कलाकार पनि आउनु भएको छ, राजाराम पौडेल।
नमस्कार, हेलो नमस्कार, आराम हुनुहुन्छ? एकदम ठिक। हेलो सर नमस्कार।
नमस्कार।
हेलो गरिदिनु न, हेलो गरिदिनु।
हेलो।
आज के देख्न पर्यो म यहाँ आउँदाखेरि? यहाँसँग। हेलो नमस्ते।
हेलो नमस्ते।
हेलो हेलो, मेरो भाइ है, भाइको नाम भनिदेऊ ल।
मेरो नाम देवेन्द्र रम्तेल है।
भाइ सुपरस्टार हो गोर्खाको। यहाँ गोर्खा दरबारमा, I mean दरबारमा यहाँ होइन फोटो खिच्ने काम गर्छ भाइले होइन, यस्तो बबाल फोटो खिच्छ होइन।
मेरो युट्युब च्यानल पनि छ है फेरि।
म लिङ्क राखिदिन्छु है, तिम्रो लिङ्क राखिदिन्छु। ल ल भाइलाई सपोर्ट गर्ने है। खुसी लाग्यो भाइ भेटेर फेरि।
खुसी लाग्यो एकदम।
खै त सन्जितहरू बिहामा?
बिहेमा गएको फोटो
ए ल ठिक छ ल। तिमीले बिहा कहिले गर्ने हो?
2-4 वर्षहरूको पाएकै छैन खोज्न।
ल गर्लफ्रेन्ड छ कि नै? गर्लफ्रेन्ड
छैन, कसै छ भने भनौँ है।
गर्लफ्रेन्ड चाहियो रे त। हजुरको नाम के रे?
सबैलाई नमस्कार। हातेमालो टिभी सब्सक्राइब गरिदिनु होला, मेरो भाइतिर फुर्किदिनु होला, उसको भ्लग पनि हेर्नु होला। हातेमालो टिभी चाहिँ नछुटाउनु होला।
उहाँ चाहिँ होइन यहाँको गोर्खाको सबै अपडेटहरू एकदम धेरै गर्नुहुन्छ, मलाई हेरिरहेको छु, खुसी लाग्छ है। So nice to meet you है। भाइले चाहिँ एउटा जङ्की फोटो हानिदिन्छ भने मेरो होइन, कस्तो खिच्छ होइन, देखाइदिन्छु म तपाईँहरूलाई है। खिच न खिच, म नाच्छु, खिच न। ल भयो। के छ सन्चै छौ?
ओके एकदम।
के छ? तिमीलाई त बिहामा गयो भन्छ त।
बिहामा गएको बेहुली नै भाग्यो अनि के गर्नु?
ए I mean तिम्रो बिहामा भन्नु खोजे होइन क्या, अर्को बिहामा भनेपछि फुत्क्यो कुरो उसको, भनेपछि तिम्रो गर्लफ्रेन्डको टाटा बाई बाई भयो सिउ।
ए अर्को बिहामा
ल ठिक छ। यहीँको सबैजना तिम्रो साथीहरू हो? ल हाम्रो पृथ्वीनारायण शाह उहाँसँग कुरा गर्न मन लाग्यो मलाई फेरि।
फोटो खिच्न भाइ टेक्निसियनलाई भेट्नु।
हजुर कहाँदेखि?
म यही दरबारदेखि।
यहीँ दरबारमै हुनुहुन्छ? आज राम्रो देखिनु भयो एकदम पृथ्वीनारायण शाहको टक्क होइन।
एकदम हो।
यति बेला चाहिँ म हाम्रो पृथ्वीनारायण शाहको शालिगनिर छु। आज खास म यो कार्यक्रममा भनेर आएको चाहिँ होइन, संजोगवश यो कार्यक्रममा आउनु मन लाग्यो मलाई, किनकि यहाँ पुराना हाम्रो लोक संस्कृतिहरू, भजन चुड्का अनि एकदमै महिलाहरूले एउटा बाजा गाजासहित आउनुभएको रहेछ। त्यही भएर मलाई यहाँ आज जोडिन मन लाग्यो। त्यहाँमाथि आज सन्तोष पन्त, हाम्रो लेजेन्डरी एक्टर सन्तोष पन्त, हाम्रो राजाराम सरसँग पनि एकदमै भेट्ने मौका मिलिरहेको छ होइन।
आज म यहाँ के के छ गतिविधि म यहाँ बसिन्छ सबै देखाउँछु है त। एन्ड हाम्रो चाहिँ गोर्खा डान्स एकाडेमीबाट चाहिँ यहाँ दुईवटा डान्स प्रस्तुति पनि छ। अजयसँग म यहाँ आएको होइन। सो म तपाईँलाई प्रेजेन्टेसन गराइरहेको छु होइन। मलाई क्यामेराम्यान जस्तो देखेर सबैले फोटो भिडियो खिच्दा भनिहाल्छन् फेरि। ओके, रेडी हुनुहुन्छ? आज मलाई उहाँसँग फोटो खिच्ने पनि जुरेछ, उहाँको फोटो खिच्न पनि पाइरहेको छ आज। अब कतिचोटि आज कतिौँचोटि सर हजुरको गोर्खा
5 हो कि 6 हो?
बल्ल खास आजको यो कार्यक्रम म चाहिँ डाइरेक्ट आउँदा भेट भयो होइन। कार्यक्रम चाहिँ खास आज के के रहेछ यहाँ भने?
आजको हाम्रो कार्यक्रम भनेको हाम्रो देश बिक्रीमा गइसक्यो, देश बेचिसके।
हजुर बिक्रीमा गइसक्यो। हजुर
त्यसैले अब पनि हामी सतर्क भएनौँ, सबै एकजुट भएनौँ भनेदेखि हाम्रो देश नेपाल भन्ने रहँदैन।
हजुर हजुर
नेपालै नरहेपछि न तपाईँ नेपाली न म नेपाली, कोही पनि नेपाली भएन।
हो सर, एकदम एकदम।
त्यसैको लागि अब राष्ट्र एकजुट हुनु पर्यो, नेपाल देशलाई बचाउनु पर्यो।
हजुर
त्यसैको लागि हाम्रो प्राज्ञ डाक्टर जगमान गुरुङज्यूको आह्वानमा यहाँ कार्यक्रम गर्ने भनियो।
हजुर
उहाँ जस्तो विद्वान मान्छेले भनेपछि नआउने कुरै भएन।
हजुर। जगमान गुरुङ भन्नाले हाम्रो
प्राज्ञ डाक्टर जगमान गुरुङ, उहाँलाई अहिले मलाई उहाँ ढाका टोपी कोट माला, उहाँको आह्वानमा।
ओके, उहाँसँग नि म कुरा गर्दा। हजुर
उहाँ ठुलो इतिहासकार विद्वान मान्छे।
हजुर, एकदम खुसी लाग्यो सर आज हजुरसँग भेटेर।
हस् हस्, thank you.
एउटा फोटो खिच्नु त्यहाँ हजुर।
गुरु
आराम हुनुहुन्छ? हजुरसँग एउटा सेल्फी।
डाक्टर जगमान गुरुङको सभापतित्वमा यो कार्यक्रम सञ्चालन हुनेछ।
हजुर जगमान सर हजुर होइन, एकदमै खुसी लाग्यो सर भेटेर आज।
उहाँ मञ्चमा आइसक्नु। श्रेष्ठ उहाँ
हाम्रो कस्तो लाग्छ उहाँको एक्टिङ?
अहिलेको युवा पिँढीका लागि अपरिचित रहनुहोला।
हाम्रो सन्तोष पन्त सर है, सानो हजुर बच्चैदेखि हजुरको त्यो फिल्महरूमा देखिरहेको, आज फर्स्ट टाइम हजुरलाई यहाँ देख्न पाउँदा एकदम धेरै खुसी लाग्यो है।
म कालीकोटमा जन्मेको मान्छे, म लामो समयदेखि लगभग 3 दशकदेखि म उहाँलाई एउटा असल देशभक्त एउटा व्यक्तित्वको रूपमा म उहाँलाई चिन्छु।
कार्यक्रमको विषयमा पनि मैले हाम्रो राजाराम सरसित धेरै बुझिभएँ होइन। आज कतिचोटि हजुरको यहाँ गोर्खामा?
15।
उहाँलाई पनि मञ्चमा आएर आसन ग्रहण गरिदिन अनुरोध गर्दछु।
15चोटि। ल ठिक छ। ल
म गोर्खाली नै हो, म छेपेटार हो
गोर्खाली नै हो
त्यसै गरी
पुर्खा, मेरो पुर्खा छेपेटारबाट।
हजुरको घर? छेपेटार? ल ए ल, ओके, thank you.
हामीलाई यहाँसम्म ल्याउन
अच्छा, अब पृथ्वीनारायण शाहको शालिगलाई चाहिँ माला लगाएर सम्मान गर्ने कार्यक्रम हुन लागेको छ है, हाम्रो जगन्नाथ गुरुङको हातबाट।
एउटा गीत प्रस्तुत गरिदिनु हुन हार्दिक
तिम्रो नाम के हो नानु?
मेरो नाम श्रियङ्का बस्नेत।
अनुरोध गर्दछु।
श्रेयङ्का बस्नेत। अलि यता आऊ। तिमी भर्खरै जुन नाच्यौ नि गीत, त्यो के डान्स भन्छ यसलाई?
चरिया डान्स।
चरिया डान्स हो। कति भयो सिकेको तिमीले?
मैले 2 महिना अगाडि सिकेको।
2 महिना अगाडि भइसक्यो। एकदमै दामी, एकदमै राम्रो थियो डान्स तिम्रो है। मलाई त खुसी लाग्यो आज गोर्खामा आएर। तिमी कुन स्कुलमा पढ्छौ?
म काठमाडौँमा पढ्छु, ज्ञान संस्कार इन्टरनेसनल स्कुलमा।
घर चाहिँ गोर्खै हो नि तिम्रो घर?
यस घर चाहिँ गोर्खामा हो।
ए म त फेरि यतैको हो कि भनेर के फेरि। भनेपछि तिमी काठमाडौँबाट आएको अहिले?
म काठमाडौँमा चाहिँ अहिले बस्छु।
ए कुन ठाउँ अरे काठमाडौँ?
म सामाखुसी सरकारी धारा।
ओ my God, एकदमै राम्रो लाग्यो मलाई डान्स आज तिम्रो है। ओके, मेरो युट्युबमा पनि गएर है, म तिम्रो सबै फुल हालिदिन्छु।
Okay
मिस्टर सचिन श्रेष्ठमा हेर होस्। Okay nice, okay nice.
okay, thank you.
गावा सन्तु पैसा सूर्य
ल यता यता हेर्नु न एकचोटि, उहाँ चाहिँ उहाँको मम्मी हुनु, मम्मी होइन? ओके ल मम्मी। हजुरले सिकाउनु भएको त होइन नि?
ए
ऊ आफै भर्खर 2 मन्थ जति भयो डान्स क्लास जान्छ।
निर्व्याधमाधमोचितं विघ्न यान्तं करोतु कुशलं
कति क्लास पढ्छ नानी?
6 क्लास।
गोरक्षनाथं गुरुं।
6 क्लासमा। एकदमै अझै अगाडि सिकाइदिनु होला, अझै राम्रो गराउनु होला है।
आयान्तु वयं को
म त नेवार बस्ने।
आजको विशेष
होइन, बस्ने त।
ल ठिक छ, नाइस है, एकदम खुसी लाग्यो।
दिन बिहानैको गुरु
हस्, thank you.
ल यिनीहरू नाचेर पनि आइसकेछन् होइन, खिचे अघि नै बरु यार।
चन्द्र बहादुर खत्री सत्यवर्ष महाराजलाई संक्षिप्तमा आफ्नो मन्तव्य राखिदिन हार्दिक अनुरोध गर्दछु।
ल नाचेर पनि आइसकेछन्, स्टेज सानो थियो, धन्नै लडेको थियो है। तिमी ठोक्काइन पछाडि गर। वा
अङ्कलको जुत्ता पनि ठोकिरहेको।
ठोकिरहेको। अब अर्को डान्स दामी गर है। ल सो गाइज होइन, यिनीहरूले चाहिँ एक घन्टा फोटो हानिदिनु भनेको छन् होइन। आज म यिनीहरूको फोटो हान्दैछु होइन, कस्तो आउँदो रहेछ त, मैले फोनबाटै फोटो यिनीहरूको खिच्दैछु है त। ए पोज दिइरह हौ। ल रेडी, ल पहिला को खिच्ने? तिमी खिचौ। Okay done.
ए राम, हिन्दू धर्म संस्कार सबले मान्नु पर्छ। हिन्दू धर्म संस्कार हो सबले मान्नु पर्छ, सबले मान्नु पर्छ। ए आफ्नो धर्म मान्दाखेरि कसले पो गाली गर्छ हिन्दू धर्म संस्कार, यही हो नि वेदको सार। हिन्दू धर्म संस्कार, ए राम, ए पृथ्वी नारायण शाहले आर्जिएको देश,
बोल्नु अगाडि बोल्नु।
ए हिन्दू धर्म मान्यौ भने सबलाई होला बेस हो हिन्दू धर्म संस्कार, यही हो नि वेदको सार हो हिन्दू धर्म संस्कार।
दाइ स्वागत छ।
हाम्रो उहाँ चाहिँ सिसी योगेश दाई हुन्छ, एकदम मलाई उहाँको गीत होइन, यो देशको एउटा म मानिस खोजिरहेको छु जस्तो गीत, यो देशमा एउटा मानिस खोजिरहेको छु, यस्तो यस्तो धेरै गीतहरू एकदमै राष्ट्रभक्ति गीतहरू उहाँको एकदम धेरै मनपर्छ मलाई।
यो देशमा
थोरै थोरै एउटा कुनै गीत सुनाइदिनु न, यत्तिकै एउटा यत्तिकै छ, यत्तिकै।
छाडेर काम सारा एक काम रोजिरहेछु, यो देशमा म एउटा मानिस खोजिरहेछु।
Thank you so much दाई। गोर्खा पहिले कतिचोटि आउनुभयो अहिलेसम्म?
पहिलोपटक
पहिलो पटक हो। कस्तो लागिरहेछ हजुरलाई?
गोर्खा त आफ्नै आत्मीय लागिरहेछ, एकदमै आत्मीय, मेरै जन्मभूमि जस्तो लागिरहेछ।
हजुर, हजुरको घर चाहिँ स्पेसल्ली दाङबाट है?
दाङ।
दाङ। ओके सर, एकदम खुसी लाग्यो तपाईँलाई, फेरि पनि स्वागत छ हाम्रो गोर्खामा। हाम्रो लोकल टुरहरू हुनुहुन्छ, फेरि लोकल हाम्रो गोर्खाको एकदमै लोकल गाइडहरू हुनुहुन्छ उहाँहरू, एकदम गोर्खाको ऐतिहासिक विषयमा घुमाउने गर्नुहुन्छ उहाँहरूले है।
सारङ्गी त रेट्यो पनि बोल्छ आफ्नै मिठो ध्वनि एकदम गाउँथेँ क्या मैले गीत, अब त एकदम मनपर्छ।
बल्छ ध्वनि बहुत राम्रो, बहुत राम्रो, साह्रै राम्रो।
कहिले यार नखाउँ है कहिले यार नौमाथिको ठाई सबैलाई नमस्कार।
हस्, धेरै धेरै धन्यवाद
एकदमै दामी
पञ्चे बाजाका चेलीबेटी दिदीबहिनीहरूलाई।
बब्बा, कति रमाइलो छ साथीहरू, कति रमाइलो।
अब म वरिष्ठ पत्रकार
कस्तो मजाले बजाउनु भएको हजुरहरूले भने, कस्तो मजाले बजाउनु भयो।
आदरणीय देवप्रकाश त्रिपाठीज्यूलाई आफ्नो मन्तव्य संक्षिप्त।
गाइज, हामी चाहिँ खाजा खाने बेला भयो, भोक लाग्यो होइन, त्यही भएर यिनीहरूलाई लिएर। ए बिस्कुट पाएछ त यसले त एउटा त, खै फोर त मिठो हुन्छ अरे त, फोर त एकचोटि हो कस्तो हुन्छ? भोक लाग्छ? भोक लाएर पेट दुख्यो भनेको कसको अरे? एमी टाउ भोक लाएर टाउको दुख्यो अरे। भोक लाएर पेट दुख्छ कि टाउको? ल ल ठिक छ। के अरे सुन न, के बिस्कुट हो? बिस्कुटको नाम? ए जेरीले हेरिरह, पुरीले हेरिरह। त अब खाजा खाइन्छ। अब एउटा डान्स छैन यिनीहरूको है, दामी नाच अब है। के टोलाएर खाऊ तिमीले?
यति के मिठो आलुचप मिठो हो कि यो पकौडा मिठो हो कि त खाएन कस्तो समोसा मिठो। म त झन् मैले समोसा नखाएको, विचारै नगरी हालिदिन्छ अचार त है। एकदमै फेमस, सबै मिठो बनाउँछ भन्दै आउँछ अरे होइन? मिठो के छ अरे पसलको नाम? जय दुर्गे, ए जय गुरुदेव। ल ठिक छ। मेरो फोन आयो के, बासी अचार बासी हो अनि बासी त रह्यो पो त होइन यो ठाउँमा होइन? अनि सिद्धि बेलुकासम्म सामानै हुँदैन होइन? के मोसा अरे हो? समोसा। तिमीलाई कुन मोसा मनपर्छ? तिमीलाई समोसा हो? अर्को कुन मोसा हुन्छ र? अर्को के किन अर्को मोसा हुन्छ जस्तो गरेर समोसै मनपर्छ अरे। अब मजाले खाऊ, अलि फेरि उफ्रिन पर्छ, अलि भिटामिन डी हाई पावर जान्छ आज तिमीहरूलाई। गोरो मान्छे कालो हुन्छ, कालो मान्छे गोरो हुन्छ आज घामले।
जङ्गबहादुरको पालोमा लखनऊमा भएको लडाइँको एक झलक हामी गन्धर्वले यो हाम्रो भाषामा भन्छौँ तेलपत्ता, त्यसलाई हामी प्रस्तुत गर्दैछौँ।
माइकमा बोल्नु, बोल्नु माइकमा,
यहाँले ध्यान दिएर हेरिदिनु होला, सुनिदिनु होला।
अझै माथि। खै माइक पुग्न दिउँ त, माइक पुग्न दिउँ त एकचोटि। अफ भयो।
जानु न माइक लिएर।
हेलो हेलो, चलेछ। अलि नजिक लानु है, नजिक लानुहोस् त,
सभा तार खुडा की मार, सभा तार कटरी की मार, सभा तार खुकुरी की मार, सभा तार बन्दुक की मार, सभा तार तरबार की मार, रमन नचल्यो बछै रमन
सबैले सुन्नु न। ल
मैमा मचाए घमसान हो, मैमा मचाए योधा योधा वीर लडाए, योधा वीर
योधा योधा फेरि लन्नाए, रामुन्ना चाल्यो बाचै रामुन्ना चाल्यो, चित्तबर गरको राजै लमन्ना चाल्यो, रामुन्ना चाल्यो बाचै रामुन्ना चाल्यो, चित्तबर गरको राजै रामुन्ना चाल्यो, रामुन्ना चाल्यो बाचै रामुन्ना चाल्यो, चित्तबर गरको राजै रामुन्ना चाल्यो।
देखाइदियो हो,
गोर्खालीले देखाइदियो खुकुरीको साना,
उता उता जानुभयो त उहाँहरू।
दुई योधा बिरामीको पर्यो घमसान।
रामुन्ना चाल्यो बाचै रामुन्ना चाल्यो, चित्तबर गरको राजै रामुन्ना चाल्यो, रामुन्ना चाल्यो बाचै रामुन्ना चाल्यो, चित्तबर गरको राजै रामुन्ना चाल्यो, रामुन्ना चाल्यो बाचै रामुन्ना चाल्यो, चित्तबर गरको राजै रामुन्ना चाल्यो।
अलि यता यता आउनु है, यता यता आउनु लाउनु न उहाँहरूलाई।
1500 गनी गनी काटम राजा।
बिचरा सो गाइज होइन, आज म चाहिँ आफ्नै कामले आएको थिएँ, तर यो कार्यक्रममा समेटिन पाएँ। एकदमै लेजेन्ड्री व्यक्तित्वहरूसँग भेट्ने मौका पनि मिल्यो है यो कार्यक्रममा आइसकेपछि। हुन त हाम्रो डान्सरहरू पनि आएको थियो नि त, मेरो अर्कै कार्यक्रमको मिटिङको लागि गोर्खा जिल्ला आएको थिएँ। सो आएर रमाइलो भयो आजको यो इभेन्टमा जोडिन पाउँदा होइन, सबैजनासँग भेटघाट भयो, नयाँ चिनजान भयो। सो एन्ड स्पेसली त झन् मेरो भाइहरूसँग नै भेट भयो। राजेन्द्र राकेश, तिम्रो नाम चाहिँ फेरि बिर्सिन्छु जतिखेर नि यार।
मेरो नाम हान्गु लामा।
हाङ्गु लास्टमा क्लाइमेक्स दियो त यार फेरि यार। ऊ चाहिँ राजा वीरेन्द्र, I mean Rajendra, ए देवेन्द्र, राजा वीरेन्द्रको छोरा दिवेन्द्र, राजा वीरेन्द्रको छोरा देवेन्द्र।
Devendra, राजेन्द्र, देवेन्द्र, वीरेन्द्र चाहिँ यता माथि।
सो गाइज होइन, आज उनीहरूसँग नै भेट भयो, एकदम खुसी लाग्यो होइन। सो अहिलेको लागि भने म आजको यो भ्लगबाट बिदा माग्न चाहन्छु। एकदमै ऐतिहासिक स्थानमा छु म, गोरखा दरबार, न्याय नपाएका हुने गोर्खा होइन। फेरि सबैजना आउने होला होइन, त्यतिखेर न्याय माग्दैन। सो गाइज सेभ, म तपाईँहरूसँग फेरि अर्को भ्लगमा भेट हुनेछु। अहिलेको लागि भने बाई बाई, जय नेपाल। एन्ड सबैले माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला।